ओम नमः शिवाय, ओम नमः शिवाय। अहिले दानव कहाँ र कुन अवस्थामा छ भन्ने कुरो हजुरलाई बताउँछु है। त्यसको लागि पुरा भिडियो सुन्नुहोला। सतयुगदेखि लिएर कलियुगसम्मको कहानी हजुरलाई बताउँछु। सतयुग त्यो बेला दानव र भगवानको अलगै अलगै लोक थियो। स्वर्गलोकमा देवगण भगवानहरू चाहिँ निवास गर्नुहुन्थ्यो भने धरतीमा चाहिँ दानवहरू। त्यो बेला के थियो, लोक नै अलग थियो। त्यसपछि त्रेतायुगमा चाहिँ भगवान रामको जन्म भयो। त्यसपछि के भयो भनेपछि एउटै ठाउँमा दानव र भगवान रहन लागे। एउटै जस्तै धरतीमै भगवान राम पनि रहे र धरतीमै रावण पनि, दानव र भगवानको एउटै ठाउँमा रहन लागे। त्यसपछि द्वापर युग आयो। द्वापर युगमा भगवान श्रीकृष्ण आए। त्यसमा के भयो भनेपछि दानव र मानव एउटै घरमा रहन लागे। एउटै घरमा दानव र मानव रहन लागे है। पाँच पाण्डव, त्यसरी 100 कौरव एउटै घरमा रहन लागे। अब त्यसपछि आयो कलियुग। यो कलियुगमा के छ भनेपछि एउटै शरीरभित्र दानव र मानव छ। हाम्रो शरीरभित्र दानव पनि छ, मानव पनि छ। भगवानको पनि निवास छ यो शरीरमा, दानव पनि निवास छ। त्यसैले अहिले दानव हाम्रो शरीरभित्रै छ। पहिले लोक अलग थियो दानव र भगवानको, त्यसपछि एउटै धरतीमा आए, त्यसपछि एउटै घरमा, अब त्यसपछि एउटै शरीरमा निवास छ दानव र भगवानको। दानव कहाँ र कुन अवस्थामा छ भन्ने कुरो हजुरले थाहा पाइसक्नु भयो होला। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्टमा लेखिदिनु भन्दै आजको भिडियोबाट म पनि छुट्टिन्छु। ओम नमः शिवाय।